मासु लिन जानलाई तयार भयो होइन। अब जुत्ता सुत्ता लगाइरहेको थियो, अलिक मासु लिन फ्रेस फ्रेस मासु खाने क्या अरे घरमा, अनि त्यही फ्रेस मासु लिन जान लागेको। सो हामी चाहिँ मासु लिन जाँदैछु वसुन्धरा धारा, ए वसुन्धरा धारा अरे भनौँ न आधी बाटो पुगेको छु। अनि साथमा मेरो बुढी छ, गइरहेको छु बिस्तारै बिस्तारै। अझै 5 मिनट जति टाइम लाग्छ जानलाई। मास भनौँ न हाम्रो के भन्छ त्यसलाई, त्यो मन्जिल भन्छ के भन्छ त्यसलाई, भनौँ न लिन जाने ठाउँसम्म 5 मिनटसम्म लाग्छ। अनि हामी चाहिँ आधा बाटो आइपुगेको छु। बिस्तारै अब हिँड्दै गएर हो, अब बाइक साइक छैन आफ्नो, छ त छ तर दुई खुट्टे मात्र। साथमा कता गयो मेरो बुढी, साथमा बुढी छ होइन। अनि अघि के भनिरहेको छु कुनै त्यो के भन्छ यो, ए के भन्छ हाम्रो यहाँ कुन नेताले जित्यो अरे, फेरि एकचोटि भन्छ, भन्न एकचोटि, कुन then अरे भन्न एकचोटि भन्न भने
मलाई खानु मलाई बिचमा आउँछ।
हो के भन्न भनेको कस्तो नपत्याएको भने अघि चाहिँ भन्न खोजिरहेको थिएँ मैले, भिडियो नै गर्नु पाएन क्या त्यतिखेर। अनि चुनाव कसले जित्यो भन्दाखेरि पाल्देनले अरे, बालेन शाहले अरे होइन क्या, काठमाडौँमा बालेन शाहले चुनाव जित्यो अरे। अनि खासमा भनौँ भने भन्नु चाहिँ नाम चाहिँ उसले भन्न त ठिकै भनेको, तर बालेन शाह होइन के, बालेन शाह हो के। मेरो बुढीले नाम बिर्स्यो के, जिब्रो लटपटे छ, जिब्रो लटपटेसी त्यही हो। अब के भन्नु होइन, अब खास त हामी मासु लिन आएको, कसेर भनौँ भने अब सुन्छ अरूले, सबैलाई सुनाउने गरी त अब भोलि पर्सि आउँछ भिडियोमा। एकचोटि फेरि भन्दा पनि कसले जितेको अरे, बालेन शाहले जितेको थाहा छ भन्छ सबैजनाले। अब 100%मा 75% बालेन शाहले नै जितेको छ भन्दा चाहिँ क्या, बालेन शाहले जितेको भन्छ।
मेरो मोबाइल झर्ला हौ।
अनि हामी चाहिँ आधा बाटो आइपुग्यो, तरकारी तरकारी त सबै सब फ्रेस फ्रेस नै पाउँछ भनौँ न, फ्रेस फ्रेस नै हरेक चिजहरू। अब अन्त भन्दा नि यहाँ फ्रेस नै पाउँछ, उता हामी बस्ने भन्दा नि अलिक फ्रेस नै पाउँछ कि यतातिर चाहिँ। अनि हामी चाहिँ फ्रेस फ्रेस मासु लिन गइरहेको हो कि, त्यो पनि के को त अरे सुँगुरको हो। अनि हामी चाहिँ उहाँदेखि हिँड्दै आएको अरे के मासु लिने ठाउँमा आइपुग्यो। अनि अहिले यहाँ मासु काटिरहेछ, मासु काटिरहेछ उता, त्यसले चाहिँ मासु लिइरहेछ, म चाहिँ यता अर्कोतिर भनौँ न अलिअलि बाटो नि क्याप्चर गरिरहेको छु। अनि यो नजारा चाहिँ वसुन्धरा चोकको हो। म भनौँ न अब यो साँझ साँझ पर्न लागेको, लगभग लगभग 6 बजिसक्यो। 6 बजीतिर यहाँ वसुन्धरातिर आएर अनि हल्का फल्का यसो अलिअलि क्याप्चर गरेर बसिरह हो। म हामीले मासु लिने ठाउँ चाहिँ खुल्लामा छ, यस्तो छ हेर्नुहोस् नजारा, अलिअलि भयो नि वसुन्धराको नजारा यस्तो छ। यो चाहिँ मेन हाइवे भन्नाले। सो हामीले चाहिँ मासु लिइसकेँ, मासु लिएर नि अब जान लागेको घरतिर। गाडीमा जाने र हिँड्दै जाने 5 मिनटको त कुरा हो नि। गाडीमा कुर्दाखेरि लगभग लगभग आधी घन्टा 15 मिनट जति कुर्नुपर्छ। हिँड्दै गयो भने आधी घन्टामा रुम पुग्छ, आधी घन्टामा रुम पुग्छ। हिँड्दै जाने गाडीमा जाने, हिँड्दै जाने गाडीमा जाने। हामी चाहिँ डिसाइड गरिसक्यो हिँड्दै जाने बिस्तारै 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 बिस्तारै। हामी आएर नि मासु लिएर नि जान लागेको। अब हामी हिँडिसक्यो भनौँ न, हिँडिसक्यो। यो चाहिँ धापासी र गिरल्यान्ड जाने बाटोको बिच सेन्टर भनौँ न, यता गिरल्यान्ड जाने अनि उता मासतिर धापासी जाने। हामी चाहिँ बिच सेन्टरमा भन्नाले हामी यता गिरल्यान्डतिर लाग्यौँ। सो हामी चाहिँ ओह्रालो झरिरह, यो चाहिँ ठुलो रेस्टुरेन्ट के भन्छ उनीहरूलाई, मेज होइन, मेज। यहाँ के के हुन्छ भित्र? यो भित्र रेस्टुरेन्ट हो, तर अहिले खासै गएको चाहिँ छैन, त्यति साह्रो थाहा पनि छैन। भनौँ न अब अलि भोलि पर्सि जाम्ला। मेज गाडी जाम परिरहेको छ, हामी चाहिँ हिँड्दै गइरह हो। सो म चाहिँ मासु लिएर घर आइपुगेँ होइन, जस्ट 5 मिनट पनि भएको छैन, भर्खरै आएर यो 5 मिनट जति पनि भएको छैन, उहाँदेखि हिँड्दै आएको होइन। बुढी थाकेको छ, थाकेर ठाउँ ठाउँमा बस्दै आएको थियो होइन। बस्दै आइसकेपछि अनि भनौँ न अब आजको भ्लग यहीँ बन्द गरिदिन्छु है।